सो हेलो गाइज, सबैजनालाई नमस्कार, स्वागत छ मेरो न्यू भिआलोजी ब्लगमा। यो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु हैन। अनि आज चाहिँ कतै पनि बाटोमा कतै पनि नगइकन आज चाहिँ म नर्मल म छतमा आएर ब्लग गरिरहेको हैन।
अच्छा।
प्लिज यो भिडियो पुरा हेरिदिनु होला, साथ सपोर्ट दिनु होला। जति पनि नयाँ मान्छे हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला है, यो आइडीलाई सब्सक्राइब गरिदिनु होला, किनकि चाहिँ बल्ल 70 सब्सक्राइबर भएका छन् है। यो पनि यति पनि बहुत मेहनतले भएका हुन् हैन, 70जना सब्सक्राइबर भएका छन् मेरा हैन। अनि गाइज हैन, के भन्छ अरे, म चाहिँ हैन मेरो ब्लग चाहिँ हैन डेली भनेको त्यही एउटै आउँछ हैन, त्यही म्युजिक त्यही मिम्स त्यही हैन, बाटोमा हिँडिरहेको त्यही केहीमा अब केही चिज देखे पार त्यसैमा व्याख्या हान्ने, बिल्ला उडाउने, त्यही नै हुन्छ मेरो डेली हररोज ब्लग भने त्यही हुन्छ हैन। कति मान्छेलाई अब यो इन्ट्रेस्टिङ नलाग्न सक्छ हैन, अब त्यही पनि थाहा मेरो भ्लग त कसैलाई मन पर्दैन हैन, त्यही थम्बनेल देखेर यताउति देखेर दाप्छन् होला मान्छेले हैन। अनि मलाई धेरै मान्छेले पनि भनिसके के हो यस्तो भ्लग हैन, यो मन परेन भ्लग, के हररोज एउटै हैन। ठिक छ, अब त्यो मन पर्ने नपर्ने आफूको मन हुन्छ हैन एउटा, तर वास्तविक चाहिँ के भन्न हैन, अब यति एउटा कुरा कि अब आफू फ्रिडम छैन हैन, किनकि म घरमा छैन, म बाहिर छु हैन, बाहिर म इन्डियातिर छु हैन। टाइमै मिल्दैन, मेन कुरा भ्लग गराउने भनेको हैन, टाइमै मिल्दैन कि मेरो टाइमै हुँदैन, किनकि बिहान बेलुकी दिउँसो सधैँ हररोज टाइम हुन्छ, मेरो काममै टाइम हुन्छ, यताउति सामान ल्याउन गएको बेला हैन, यसो थोरै पनि टाइम मिल्यो भने म मोबाइल उठाएर भ्लग गर्दै हिँड्छु कि, मेरो टाइमै मिल्दैन फर्स्ट टाइम हैन। त्यही पनि त्यति कसरी टाइम जुटाउँछु, कसरी एडिट गर्छु भने त्यो मलाई मात्रै थाहा हैन।
अच्छा।
अब प्लिज यार, जस्तो भए पनि हैन, म सफल हुनको लागि हजुरहरूको हात चाहिन्छ हैन। प्लिज भिडियो हेरेर हैन लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला हैन। पहिलाको अन्त भ्युज त जान्छन् हैन, त्यही पनि आफूलाई नि नराम्रो लाग्छ। कतै घुम्न जानु पनि यार टाइम छैन, कतै कुनै ठाउँमा गएर केही चिज देखाइदिउँ भने पनि मसँग टाइम हुँदैन। त्यही पनि यति छोटो मिठो टाइममा केही गर्छु हैन, युट्युबमा अब भिडियो हालेर केही गर्छु भनेर भनिरहेको हुन्छ। अब जे पाइँदै पनि हाल्नु भएन नि त
अरे हाँ भाई हाँ।
हैन, केही न केही अब त्यसलाई नै हल्का फुल्का एडिट गरेर हैन अब हाल्नु पर्यो हैन। टाइम त जसरी अनि लागिहाल्छ गाइज हैन, जस्तो भए पनि स्ट्रगल गरिरहेको हैन, तपाईँहरूको मेहनत सङ्घर्ष अब धेरै हुन्छ नि त। जस्ट यार म त्यस्तो गर्दैन, म कापीमा त्यो अरू भ्लगरहरूले गर्छन् स्क्रिप्ट लेखेर हैन, त्यही अनुसार बोल्ने के गर्ने। तर यार टेन्सन हुन्छ भोलिको कन्टेन्टको लागि के हालु, के देखाम हैन, के बोलु, त्यो धेरै हुन्छ, म धेरै अकमक्कैको हुन्छ हैन, त्यस्तो गर्दैन म। त्यो धेरै भ्लगरहरूले गर्छ नि त, अब एउटा कापी ल्याएर स्क्रिप्ट लेखेर के बोल्ने के देखाउने हैन, त्यो हुँदैन मेरोमा। मेरोमा बास हुन्छ त रियालिटी, हर भ्लगमा रियालिटी, म जे देखाउँछु जे गर्छु मेरो म थाहा हुँदैन कि म के बोलु कसो गरौँ भन्ने, म आफ्नै मनमा जे आउँछ त्यही नै हो बोल्ने भनेको,
अच्छा, हमको सिखा रिया है।
त्यस्तो कुनै खास कुरा हुँदैन। अब कतै जाने टाइम पनि मिल्दैन पहिलो कुरा हैन। अनि त्यही हो, यसो फुर्सद मिलेको बेला अब भ्लग गराउने, अब त्यही लाइक भ्युज आउँदैन, बिहान भिडियो राखेर सुत्ने हो यार, बिहान राति के अरे राति भिडियो राखेर सुत्ने हैन, बिहान उठेर यसो भ्लग अब हेर्नु त मन लागिहाल्छ नि, त्यो सबैको मनमा हुन्छ, यसो भ्लग हेर्ने हैन, जम्मा अब 5 भ्युज 0 लाइक हैन, 10 भ्युज 0 लाइक, कहिले कसै त 2-3 भ्युजै जान्छन् हैन। त्यही पनि आफूलाई डिमोटिभेट हुन्छ। अनि फेरि सोध्छु यार दुःख भनेको यही त होला, स्ट्रगल भनेको यही त होला अनि सोध्छु यार, रातिको निन्द्रा त्यागेर अब भ्लग एडिट गरेर हाल्ने हो, हजुरहरूको साथ सपोर्ट अब मिल्दैन हैन। मैले यो सोध्छु कि हैन अरूको भिडियो हेर्नभन्दा म आफै भिडियो गराएर अरूलाई इन्टरटेनमेन्ट दिन्छु हैन भन्ने कुरा सोध्छु हैन। तर तपाईँहरूलाई त थाहा सकेसम्म मेरो भ्लग मन पर्दैन होला हैन, किनकि मेरो भिडियो त्यस्तो भ्युज यताउति लाइक जाँदैनन्, त्यही भएर होला आफू डिमोटिभेट भए पनि हैन हजुरहरूलाई इन्टरटेनमेन्ट दिनको लागि खोजेकै छु हैन, जति सक्दो हैन जे देखिन्छ हैन देखाएकै छु हैन। लाज सरम लाग्छ यार, मान्छेले बाटामा हेर्दा आफूलाई पनि नराम्रो लाग्छ नि त यार, पागल जस्तो बोलेर हिँड्दामा। त्यही पनि कसैले सब्सक्राइबर कति छन् भनेर सोधे भने पनि लाज लाग्छ यार, 70 भन्न हैन, 100 सब्सक्राइबर पुग्न लागेन हैन, त्यही पनि ठिक छ यार। प्लिज गाइज जसरी हुन्छ जे गरेर हुन्छ हैन, भिडियो पुरा हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर जरुर गरिदिनु होला प्लिज यार, सेयर गरिदिनु होला। सबभन्दा मेन कुरा चाहिँ सब्सक्राइब गरिदिनु होला जति पनि नयाँ मान्छेले हेर्दै हुनुहुन्छ हैन।
अरे भाई, भाई समझ के बोल रहा हूँ यार।
बुरा लगता है भाई, आप लोग भी जानते हैं।
एक दिन नआत्तिनु होइन, म शिखर छैँ होइन। तपाईँको कमेन्ट पढिरहेको हुन्छु, कमेन्ट त कसैले गर्दैनन्, त्यही पनि एक दुईवटा कमेन्ट आउँछन्, हेर्छु पढ्छु होइन। कोही खुसी लाग्छ, कोही दिक्क लाग्छ होइन, कसैले अब के कमेन्ट गरेर कसैले के गरे हुन्छन्, तर कुनैमा चाहिँ भ्युज राम्रै गएको हुन्छन्, खुसी लाग्छ देख्दा, तर लाइक आउँदैनन्, डिमोटिभेट हुन्छु त्यो देख्दा पनि होइन। ठिक छ, सकेसम्म अब जति सक्दो चाहिँ मैले नयाँ नयाँ कन्टेन्ट ल्याउने होइन, नयाँ नयाँ ठाउँ देखाउने कोसिस धेरै गरेको हुन्छु, तर हुँदैन त म के गरौँ त, अब टाइमै मिल्दैन गाइज यार। यति छोटो टाइममा नि म भ्लग गरेर एडिट गरेर हाल्छु, तर आफैलाई खुसी लाग्छ कि त्यो देख्दाखेरि, किनकि मैले यति छोटो समयमा यति काम गरिरहेको हुन्छ नि, मेरो काममा त्यति फोकस हुँदैन कि जति भ्लगमा फोकस हुन्छ। म केही कुरा सोच्दैन कि अरू त तपाईँले भनेर के भन्ने, म घर फ्यामिलीहरूसँग कुरा गर्दैन होइन, मेरो आफन्तहरूसँग कुरा फोन गरे पनि ल म बिजी छु है भन्ने राखिदिने होइन, किनकि मेरो फोकसै भनेको यस टाइम भनेको युट्युबमा भिडियो हाल्नको लागि छ कि मलाई कसरी 1000 सब्सक्राइबर पुरा गरौँ होइन, कसरी मेरो च्यानललाई माथि पुऱ्याऊँ भन्ने सोच्छु होइन। हरेक टाइम युट्युबमै छ गाइज मेरो चाहिँ लाइफ भनेको। अनि गाइज प्लिज यार, जति पनि नयाँ मान्छे हुनुहुन्छ आइडी सब्सक्राइब गरिदिनु होला है प्लिज यार। यो भिडियो हेर्नुभएको पुरा हेर्नुभएको छ भने होइन, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि कस्तो खालको भ्लग डालु कमेन्टमा जरुर आइदिनु होला। त्यति बेलासम्म बाई गाइज।